25 जुलाईदेखि सुरु हुन गइरहेको जिटी क्यानाडा प्रिमियर लिग 2024मा नेपाली खेलाडीहरू पनि समावेश छन्। भल्चर नाइट्समा सन्दिप लामिछाने, दिपेन्द्र सिंह ऐरी दुईवटा नेपाली प्लेयर छन् भने त्यो टिममा मोहम्मद आमिर, बाबर आजम, मोहम्मद रिजवान जस्तो विदेशी प्लेयरहरू पनि छन्। त्यो टिमको क्याप्टेनसिप मोहम्मद रिजवानले गर्नेछन् भने अर्को नेपाली प्लेयरहरू पनि खरिदेको टिम रोहित कुमार पौडेल खरिदेका छन्, जो टिम टोर्नाडो भल्चर्स टिम रहेको छ अनि उसको क्याप्टेनसिप चाहिँ शाहिन शाह अफ्रिदीले गर्नेछन्। 25 जुलाईदेखि टुर्नामेन्ट स्टार्ट छ। 25 जुलाईकै नेपालीको भिडान्त छ, पाकिस्तानीको पनि भिडान्त छ। एकातिर शाहिन अफ्रिदी छ भने अर्कोतिर मोहम्मद आमिर छ, बाबर आजम, रिजवान छ। अनि एकातिर रोहित कुमार पौडेल छ भने अर्कोतिर सन्दिप लामिछाने छ, दिपेन्द्र सिंह ऐरी छ। पाकिस्तानी पाकिस्तानीको फाइट छ, नेपाली नेपालीको फाइट छ, आफू आफूमा भिन्ने छन्। पहिलो गेम भने 25 जुलाईको साँझको नेपाली समयअनुसार 4 बजेदेखि गेम स्टार्ट हुनेछ भने इच टिम, एउटा टिम चाहिँ आफ्नो राउन्डमा 7वटा गेम खेल्नेछ फरक फरक टिमसँग। छवटा टिम छ सबै गरेर क्यानाडा प्रिमियर लिग खेल्ने चाहिँ। यसमध्ये एउटा टिम अर्को टिमसँग चाहिँ सबै गेम गरेर 7वटा गेम खेल्छ भने इच गेम चाहिँ सन्दिप लामिछाने र दिपेन्द्र सिंह ऐरी चाहिँ दुईवटा गेम चाहिँ रोहित कुमार पौडेलको टिमसँग खेल्नेछ। त्यो पनि राम्रो कुरा भयो, किन भन्दा रोहित कुमार पौडेल पनि दुईवटा गेम चाहिँ सन्दिप लामिछाने, दिपेन्द्र सिंह ऐरीसँग खेल्छ। यिनीहरूको पहिलो गेम 25 जुलाईको छ भने फेरि सेकेन्ड गेम भौचर्स नाइट्स र टोर्नाडोको रोहित कुमार पौडेलको टिम टोर्नाडोको र नाइटको गेम चाहिँ अर्को गेम चाहिँ 3 अगस्तको रहेको छ। आशा गरौँ नेपाली प्लेयरहरूले राम्रो खेल देखाउनेछन् विश्व स्तरमा। यसको अघिल्लो संस्करणमा सन्दिप लामिछाने र दिपेन्द्र सिंह ऐरीले त आफ्नो जलवा छोडेर आएका थिए भने दिपेन्द्र सिंह ऐरी च्याम्पियन साइडको हिस्सा पनि थिए र पर्फर्मेन्स पनि च्याम्पियनको लागि दिपेन्द्र सिंह ऐरीको तर्फबाट पर्फर्मेन्स पनि राम्रो थियो। आशा गरौँ यसपछि यो समयमा नेपाली टिमको क्याप्टेनले को पनि राम्रो पर्फर्मेन्स हुनेछ र गुगली मास्टरको सन्दिप लामिछानेको पनि राम्रो पर्फर्मेन्स हुनेछ। त्यसै सँगसँगै टाइगरको पनि राम्रो पर्फर्मेन्स हुनेछ भन्ने हामी दर्शकले अपेक्षा राख्दै 25 जुलाईबाट टुर्नामेन्ट स्टार्ट छ। तालिका चाहिँ आइसक्यो।